सुखी नेपाली, समृद्ध नेपाल, बाल अधिकार सबैको सरोकार।
बाल विकास, बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी रेडियो कार्यक्रम बाल कचहरी।
बाल कचहरी रेडियो कार्यक्रम बाल कचहरी।
रेडियो कार्यक्रम बाल कचहरी।
हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। पढ्ने लेख्ने।
नमस्कार, म मोहन साईका तर्फबाट रेडियो कार्यक्रम बाल कचहरी यहाँहरूले सामुदायिक रेडियो त्रिवेणी एफ.एम र सुदूर आवाज रेडियो डडेलधुराबाट हरेक मङ्गलबार र शुक्रबार बिहान 8 बजे र साँझ 5:30 बजेबाट 6 बजेसम्म नियमित रूपमा सुन्न सक्नुहुनेछ। बाल अधिकार, बाल संरक्षण र बाल समृद्धिका क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले सामुदायिक रेडियो त्रिवेणी एफ.एम.ले यो कार्यक्रम तयार पार्न लागेको हो। वर्ल्ड भिजन र सिड नेपालले डोटीका चारवटा पालिकामा सञ्चालन गरिरहेको बाल संरक्षण तथा समुदायमा आधारित स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम हामी तयार पार्न लागेका हौँ। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 2 र 9, आदर्श गाउँपालिकाको वडा नम्बर 6 बाहेकका सम्पूर्ण वडा, सायल गाउँपालिकाको वडा नम्बर 4, 5 र 6, त्यसै गरेर पूर्वी चौकी गाउँपालिकाको 1, 2 र 3 नम्बर वडामा हामी यसै गरेर स्थलगत रूपमा यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। यस कार्यक्रममा विशेषतः बालबालिकाका सवालहरू के छन्, समस्या के छन् र सवालहरू कस्ता छन् र ती सवालहरू सम्बोधन गर्नका लागि सरकारवालाले के काम गरिरहनु भएको छ र आगामी दिनमा कस्ता योजना बनाउनु भएको छ भनेर उहाँहरूको प्रतिबद्धतासहित यो कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी आज सायल गाउँपालिकाको वडा नम्बर 5 मा आइपुगेका छौँ र यति बेला हामी कालिका माध्यमिक विद्यालयको प्राङ्गणमा यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। यति बेला हाम्रो यो कार्यक्रममा सायल गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष बहादुर साउद हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। त्यसै गरेर सायल गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष तेजबहादुर डुम्रेल अतिथिका रूपमा हुनुहुन्छ। वडा सदस्यका रूपमा अमर खड्का, भीमबहादुर बोगटी, टङ्क खड्का लगायतका महानुभाव हुनुहुन्छ। त्यसै गरेर पूर्व वडा सदस्य सरस्वती बोगटी हाम्रो यो कार्यक्रममा अतिथिका रूपमा आउनुभएको छ। त्यसै गरेर देवरमाण्डव स्वास्थ्य चौकी प्रमुख रोशनी भट्ट हुनुहुन्छ, उहाँ हाम्रो बाल संरक्षण समितिको सदस्य पनि रहनुभएको छ। कालिका माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर साउद अतिथिका रूपमा रहनुभएको छ। हाम्रो यस कालिका माध्यमिक विद्यालयमा रहेको बाल क्लबका कोषाध्यक्ष पशुपति साउद रहनुभएको छ। ओम आधारभूत विद्यालयका प्र तथा प्रतिनिधि, बालज्योति आविका प्र तथा प्रतिनिधि लगायतको उपस्थिति रहेको छ भने सिड नेपालका सामाजिक परिचालक बसन्ती भट्ट र तुलाराम भुल पनि यस कार्यक्रममा सहभागी रहनुभएको छ। यो कार्यक्रममा कालिका माध्यमिक विद्यालयका भाइ बहिनीहरू, विभिन्न सर्वसाधारण आमा बुवा दाजुभाइहरू यो कार्यक्रममा सहभागी रहनुभएको छ। अब यो कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। अघि पनि हामीले भने जस्तै बाल अधिकारका क्षेत्रमा, बाल सरकारका क्षेत्रमा के कस्ता गतिविधिहरू भएका छन् भनेर सुरुमा हामी बालबालिकाका भाइ बहिनीहरूका कुरा सुन्नेछौँ र त्योभन्दा पूर्व सिड नेपालले यो वडामा विशेषतः बालबालिकाका क्षेत्रमा के कस्ता क्रियाकलापहरू गरेको छ, बालबालिकाका समस्या चुनौतीहरू के छन्, यसका बारेमा कुराहरू राखिदिनु हुनका लागि म बसन्ती भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विभिन्न कार्यक्रमका माध्यमबाट चाहिँ समुदायमा रहेका विभिन्न विपन्न परिवार र बालबालिका हरेक व्यक्तिसँग चाहिँ पुग्ने कोसिस गरिरहेका छौँ। सर्वप्रथम त हामी अभिभावक र बालबालिकाहरूबीच अन्तर्पुस्ता संवाद भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जस कार्यक्रमद्वारा बालबालिका र अभिभावकहरू बीचको दूरी पत्ता लगाई बालबालिकाको सम्पूर्ण समग्र विकासका लागि चाहिँ यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको छ, यहाँहरूमाझ राख्न चाहन्छु। यसैगरी बाल समृद्धिका लागि, बाल विवाह न्यूनीकरणका लागि धर्मगुरु परिचालनको माध्यमबाट सायल गाउँपालिकामा चाहिँ हामी बाल विवाह, छाउपडी, महिला हिंसा, घरेलु हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसैगरी बाल समृद्धिका लागि बाल संरक्षण कार्यक्रमद्वारा बालबालिकाहरू जसको सवाल उसैको नेतृत्व भने झैँ बालबालिकाहरूद्वारा बाल क्लबद्वारा सडक नाटक उहाँहरूलाई तालिम दिई र सडक नाटक प्रस्तुत कार्यक्रम पनि गरिरहेका छौँ। र यसैगरी बालबालिकाहरूका योजनाहरू विभिन्न स्थानीय तहका विभिन्न निकायसम्म पुग्नुपर्छ भन्ने उद्देश्यका साथ बालबालिकाहरूसँग छलफल गरी उहाँहरूको क्षमता विकास गरी बाल भेला कार्यक्रम आयोजना गरी गाउँपालिकामा वडा स्तरमा बालबालिकाहरूका योजनाहरूलाई पनि पेश गर्नमा सहयोग गरिरहेका छौँ। र यसै गरी बालबालिकाहरूले विद्यालय नियमित गराउनका लागि उहाँहरू नियमित विद्यालय जानका लागि सम्पूर्ण कार्यक्रममा दर्ता गरिएका बालबालिकाहरूलाई अथवा अति विपन्न परिवारका बालबालिकाहरूलाई चाहिँ स्टेसनरी, झोला वितरण गरी उहाँहरूको विद्यालय नियमित गराउनमा सहयोग गरिरहेका छौँ। र यसै गरी अति विपन्न परिवारका बालबालिका र हाम्रो कार्यक्रममा दर्ता गरिएका बालबालिकाहरूलाई चाहिँ खाद्यान्न सहयोग गरेर पनि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसै गरी हामी दर्ता गरिएका बालबालिकाहरूको अकस्मात केही घटना घटिहाल्यो भने हाम्रो वडा बाल अधिकार समितिसँग छलफल गरेर उहाँहरूलाई चाहिँ औषधि उपचार खर्च पनि प्रस्तुत गरिरहेका छौँ। र यसै गरी बालबालिकाहरूको क्षमता विकासका लागि बालबालिकाहरूलाई जीवन उपयोगी शिक्षा सर्वप्रथम त हामी सहजकर्ता छनौट गरी उहाँहरूको क्षमता विकासका लागि तालिम दिई र समुदायमा प्रत्येक समुदायमा चाहिँ जीवन उपयोगी कक्षा सेसन सञ्चालन गरिरहेका छौँ, जसले गर्दा जुन कक्षामा चाहिँ बालबालिकाहरूले बाल विवाहका असर अथवा कारणको बारेमा जानकारी पाएका हुन्छन् र बचत गर्ने बानीको विकासको बारेमा उहाँहरूसँग छलफल गरिएको हुन्छ। र त्यसै गरी बालबालिकाहरूलाई चाहिँ उहाँहरूको बानीको विकासको लागि खराब बानी, असल बानीको बारेमा पनि उक्त कक्षा सञ्चालनमा यो विषयमाथि छलफल भइरहेको हुन्छ। यसै गरी हाम्रा बालबालिकाहरू हिंसा, दुर्व्यवहार जस्ता क्रियाकलापबाट बचुन् भन्नका लागि उक्त कार्यक्रममा असल छुवाई, खराब छुवाई का बारेमा पनि छलफल भइरहेको हुन्छ। र यसै गरी हाम्रा बालबालिकाहरू मध्ये आवश्यकता र चाहना के हो भन्ने विषयमा पनि उक्त कक्षा सञ्चालनमा छलफल गरिरहेका हुन्छौँ। र यसै गरी हिंसा चाहिँ कसरी हुन्छ, हिंसाबाट बच्ने उपाय के के हुन्छन् र बाल हिंसा हुने स्थान कहाँ कहाँ हुन्छन्, कुन कुन व्यक्तिले हिंसा गर्न सक्छन् भन्ने बारेमा पनि छलफल उक्त सेसनमा भइरहेको हुन्छ। र यसै गरी बालबालिकाहरूको लक्ष्य निर्धारणका लागि लक्ष्य र सपना बीचको फरक को विषयमा पनि उक्त कार्यक्रममा बालबालिकाहरूले चाहिँ जानकारी पाएका हुन्छन्। यो सेसन पनि रहेको छ। र यसै गरी बालबालिकाहरूको अधिकार र कर्तव्य के रहेछ भन्ने विषय पनि उक्त कार्यक्रम उक्त सेसनमा चाहिँ सञ्चालन गरिरहेका हुन्छौँ। हाम्रा बालबालिकाहरू हिंसा, दुर्व्यवहार जस्ता विभिन्न घटनाहरूबाट बचुन् भन्नका लागि बालबालिकाहरूलाई आत्मरक्षाका जस्ता तालिमहरू पनि सञ्चालन गरिरहेका छौँ। र यसै गरी स्थानीय तहसँग समन्वय गरी बालबालिकाहरूका हरेक समस्याहरू समाधानका लागि सँगसँगै समान पहुँच विकास केन्द्र सिड नेपाल डोटी अगाडि बढिरहेको छ।
खुला छलफलमा उहाँहरूले गरेका छौँ भन्ने कार्यक्रम क्रियाकलापहरू तपाईँहरूले कतिको प्रत्याभूति गर्नुभएको छ? बालबालिका भाइ बहिनीहरूलाई वास्तवमा यहाँ बाल अधिकारका क्षेत्रमा के कस्तो अवस्था छ, यहाँ के समस्या छ कि छैन भनेर म खुला रूपमा अब यो बालबालिका भाइ बहिनीहरूलाई आफ्ना कुराहरू राखिदिनका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम म यो कालिका माध्यमिक विद्यालयको बाल क्लबकी कोषाध्यक्ष बहिनी पशुपति साहुज्यूलाई यहाँ अगाडि आमन्त्रण गर्दछु।
हाम्रा समुदायमा बालविवाह धेरै नै अति नै चलिरहेको छ। म भन्न चाहन्छु, सायल गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षलाई बालविवाह बढ्दै गएको छ, तपाईँले यसलाई न्यूनीकरण गर्नलाई के गर्नुहुन्छ?
यो वडामा बाल विवाह बढ्दै गएको छ, आगामी दिनमा वडाको योजना के हुनेछ भनेर प्रश्न राखेर जानुभएको छ। पछि वडाध्यक्षज्यूले यस विषयमा आफ्ना कुराहरू राख्नु नै हुनेछ। म यसपछि भने म सिमरन बोगटीज्यूलाई बालबालिकाका समस्याहरू के छन् उहाँलाई राखिदिन अनुरोध गर्छु।
छाउपडी प्रथा हाम्रो गाउँमा धेरै नै छ। छाउपडी प्रथा भनेको एउटा प्राकृतिकको नियम हो। महिला महिनावारी भएपछि त्यो सन्तान जन्माउन सक्ने क्षमता छ भन्ने बुझिन्छ। हाम्रो गाउँमा चाहिँ महिनावारी हुँदा महिलाहरू गोठमा सुत्ने, पोसिलो खानेकुरा नदिने, धेरै काम गराउने जस्ता कार्यहरू महिलाहरूलाई लगाइराख्छन्। यस्तो बेलामा महिलाहरूलाई प्रशस्त मात्रामा आराम, पोषणयुक्त खाना चाहिन्छ। यसलाई न्यूनीकरण गर्नका लागि यस वडाका अध्यक्षको योजना के छ आगामी दिनहरूमा यसलाई न्यूनीकरण गर्नका लागि?
धन्यवाद सिमरन बहिनीलाई। यसपछि म तपेश खड्काज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
मैले बाल क्लासमा यो जीवन उपयोगी सिप भन्ने एउटा कक्षा लिएको थिएँ। जीवन उपयोगी सिपमा राम्रो बानी, नराम्रो बानी र विभिन्न बालबालिकाहरूको समस्या र समाधानका लागि गुनासो राखेको थिएँ। मैले सर्वप्रथम त बाल विवाह भनेको पढेको थिएँ। बाल विवाह भनेको उमेर नपुगेर गर्ने बेला बाल विवाह हुन्छ। हाम्रो समाजमा धेरैभन्दा धेरै प्रचलित बाल विवाह रहेको छ। र अर्को कुरा मैले के पढेको थिएँ, बाल हिंसा। हिंसा भनेको कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई मानसिक, शारीरिक र संवेगात्मक रूपमा अर्काको व्यक्तिको मस्तिष्क पुग्ने गरी उसलाई टर्चर दिनुले हिंसा हो। र हिंसा हाम्रो समाजमा धेरैभन्दा धेरै प्रचलित रहेको छ। हिंसा मुख्य गरी 5 प्रकार रहेका हुन्छन्। जातीय हिंसा, भाषिक, आर्थिक हिंसा, सामाजिक हिंसा, लैङ्गिक हिंसा र लैङ्गिक हिंसा हुन्छ। र अर्को कुरा हामीले बचत निर्माण भन्ने बानी कसो बचत भनेको हामीले आफ्नो भविष्य निर्माणका लागि गरिने खर्च हो। र भविष्य आफ्नो कुन भविष्यमा लैजाने भन्ने आफूले अहिले सानैदेखि पैसा जम्मा गर्यो भने त्यो भविष्यमा पुग्न आफ्नो पढाइको लागि कुनै आर्थिक अवस्था कमजोर भयो भने त्यो पैसा निकालेर पढ्न पनि सकिन्छ। र अर्को कुरा हाम्रो बाल विकास यो जीवन उपयोगी सिप अन्तर्गत हामीलाई धेरै ज्ञान सिपहरू सिकाएको थियो र मैले पनि त्यो कक्षामा भाग लिन पाउँदा म आफूलाई बाल विवाह भएको कारणले म आफूलाई भाग्यमानी ठान्दछु। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई सायल सरकार तथा वडा सरकारज्यूले त्यस्ता कार्यक्रमहरू गरिदिनु हुन भन्न म अनुरोध गर्दछु। र सिड नेपाललाई म धेरैभन्दा धेरै धन्यवाद दिन्छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम मोहन साउद, म वडा नम्बर 5 को बाल क्लबको वडा अध्यक्ष। विद्यार्थीहरू विभिन्न कारण विद्यालयबाट बाहिरिएर बालबालिकाहरूमा राम्रो भएको छैन। हाम्रो सायलमा कम्तीमा 60% विद्यार्थीहरू विद्यालयबाट विभिन्न कारण बाहिरिएका हुन्छन्, जस्तै अभिभावकको शिक्षा। यहाँका अभिभावकहरू धेरै शिक्षित नभएको कारण विद्यार्थीहरूलाई भइहाल्यो यति पढ, धेरै नपढ भनेर विद्यालयबाट बाहिर निस्क्याएर वैदेशिक रोजगारीको लागि पठाउँछन्। अर्को यिनीहरूको आर्थिक अवस्था कमजोर भएका कारण पनि विद्यार्थीहरू राम्रोसँग विकास हुन सकेको छैन। आर्थिक अवस्था कमजोर भएको कारण सानोतिनो कक्षा 1 देखि 10 सम्म त स्थानीय सरकारले अलिअलि सहयोग गरेर पनि दिएर पनि त्यतिकै स्कुल पढिरहेका हुन्छन्। तर उच्च शिक्षाको निम्ति आर्थिक अवस्था कमजोर भएका कारण विभिन्न दक्षता ट्यालेन्ट विद्यार्थी पनि विदेशिन पुगेका छन्। अर्कोमा विद्यार्थीहरू आफै कुलतमा फसेर पनि विद्यालयबाट बाहिरिएका छन्। र अर्को समस्या भनेको बालविवाह गरेर पनि हो। यहाँ हाम्रो समुदायमा बढी बालविवाह भइरहेको हुन्छ र विद्यार्थीहरू पढ्न पाउँदैन, विद्यालयबाट बाहिर पुग्दछन्।
त जहाँसम्म बाल विकासको कुरो छ, हाम्रो विद्यालयका 80% अभिभावकहरू घरमा छैन, बच्चाहरू एक्लो छन्, घरमा बस्छन्। आमा बुवाहरू रोजगारीको सिलसिलामा दाई भाउजू, आमा बुवा सबैजना विदेशतिर गएर बस्छन्। ती बच्चाहरूलाई सञ्चारको रूपमा ठुल्ठुला मोबाइलहरू, आफूसँग कुरा गर्ने उद्देश्यले पनि ठुल्ठुला मोबाइलहरू किनेर दिएका छन्, जसको प्रत्यक्ष असर हाम्रो सिकाइ उपलब्धि प्राप्त गर्नमा र सिकाइ सरोकारमा पनि यसको प्रत्यक्ष असर देखिएको छ। मिसयुजबाट नै बालविवाह जटिल रूपमा समाजमा आइरहेको छ। यसको निराकरणको लागि सम्पूर्ण अभिभावकज्यूहरूले बच्चा स्वयं आफै सिक्ने भए त आफै सिकिहाल्दो हो, त्यसलाई उचित गार्जियनको आवश्यकता पर्छ। एकछिन हामीले बाहिरबाट सम्झाएर सरहरूले हामीले यहाँ भनेर अभिभावकज्यूहरूले एकछिन भनेर त्यो कुरो हुँदैन। अभिभावकहरूको बाल अधिकार, त्यसको मातृवत्सल्य, आमा बुवाको प्रेम उसले पाउनुपर्ने पाइरहेको छैन। यो कुराको मिसयुज भएर, त्यो कुराहरू नभएर बच्चाहरू स्वविवेकले त्यो उमेरका बच्चाहरू त्यतातिर जानु स्वाभाविक नै हो। यसको नियन्त्रणको लागि यी कुराहरूको निराकरण गर्नुपर्छ। बच्चाहरूलाई उचित गार्जियन त घरमा पनि हुनुपर्छ। स्कुलकै भरमा मात्रै बच्चाहरूलाई छोड्नु, आफू इन्डियातिर बसेर सानो बच्चाहरूलाई घरको सारा जिम्मेवारी दिएर घर हस्तान्तरण गरेर आफू विदेश बस्नु, ठुल्ठुला मोबाइलहरू दिनु र गाउँमा नराम्रा प्रकारका बच्चाहरू धेरै प्रकारका हुन्छन्, ती बच्चाहरूको सङ्गत आदि इत्यादिले गर्दा हाम्रो यहाँ बालविवाह जटिल रूपमा उठिरहेको छ।
धेरै धेरै धन्यवाद सर यहाँको समयका लागि।
धन्यवाद।
अब यसपछि भने म वडा अध्यक्षज्यूलाई केही प्रश्नहरू राख्न चाहन्छु। जस्तो यहाँ बालविवाह, घरेलु हिंसा लगायतका कुराहरू के कारणले भइरहेको छन् भन्ने कुराहरू यहाँले सुनिसक्नु भएको छ। अब वडा कार्यालयले यसका लागि, यस्ता समस्या समाधानका लागि कस्ता किसिमका योजना बनाएको छ र आगामी दिनमा यहाँको प्रतिबद्धता के रहन्छ यी समस्या समाधानका लागि?
हामीले वडा कार्यालयमा जुन बाल विवाहको बारेमा प्रत्येक महिना अथवा 2 महिनाको एकचोटि बाल समितिका भाइ बहिनीहरूलाई बोलाएर बाल विवाहको बारेमा तालिम के अरे मिटिङ गरिरहेका हुन्छौँ। प्रत्येक टोल टोलमा बाल विवाह गर्नुहुन्न, 20 वर्ष पारी मात्रै बिहाबारी गर्नुपर्छ भन्ने कुराहरूको जानकारी पनि दिन्छौँ। र यस्ता किसिमका घटनाहरू हाम्रो वडा कार्यालयमा सूचनाको आधारमा आयो भने हिजो अस्ति मात्रै हामीले वडा नम्बर 5 मोतीलीको एउटा बहिनी एकजना आदर्शको मान्छेले लैजाँदै गर्दाखेरि के अरे हाम्रो वडा कार्यालयमा निवेदन गर्दाखेरि उहाँलाई हामीले फोन गरेर उसका अभिभावकलाई वडामा बोलाएर त्यो बहिनीलाई पनि बोलाएर त्यस्तो किसिमको एउटा जनचेतनामूलक के अरे जनचेतनामूलक दुईटै अभिभावक र ऊ बहिनीलाई के अरे उ गरेर त्यसरी चाहिँ त्यो बाल विवाह हुनबाट रोकेका छौँ। त्यस्ता किसिमका घटनाहरू हाम्रो सम्पर्कमा आउँछन् भने हामी त्यस्ता बालबालिकाको घरमै गएर अथवा अभिभावकलाई बोलाएर त्यस्ता किसिमका के अरे सचेतनाहरू गराउँछौँ सर।
जस्तो अब आगामी दिनमा यहाँहरूको बाल विवाहका लागि, बालबालिकाको क्षमता विकासका लागि कस्ता किसिमका योजना बनाउनुहुन्छ यहाँहरूले चाहिँ?
हजुर, बाल विवाहको लागि त अब हामीले अब योजनै भन्ने कुरा हुँदैन सर। बाल विवाहको लागि हामीले जनचेतनै जगाउने हो। बाल विवाह 20 वर्ष नपुगी गर्नु हुँदैन भनेर हामीले सकिन्छ भने त प्रत्येक टोल टोलमा जनचेतनामूलक के अरे सचेतना गराउने अथवा 20 वर्ष मुनिका बालबालिकाहरूलाई विषय र तालिम गोष्ठी जस्ता प्रशिक्षण जस्ता कार्यक्रमहरू तपाईँहरू जस्तो पत्रकार मित्रहरू आएर उहाँहरूलाई विद्यालयमा हुन्छ कि अब कुनै टोलमा गएर केटाकेटीलाई जम्मा गरेर हुन्छ कि प्रशिक्षण तालिम जस्तो दिएपछि बाल विवाहको असरको बारेमा नराम्रा कुराहरूको बारेमा तपाईँहरूले वकालत गरिदिएपछि केही रोकथाम हुन्छ कि भन्ने मलाई आशा छ। र एउटा हाम्रो प्रवक्ता सरले भनिसक्नुभयो बाल विवाह हुनको कारण एउटा मुख्य हाम्रो सुदूरपश्चिममा कारक भनेको मोबाइलको पनि छ सर। मोबाइलका साथसाथै देखासिकी पनि छ। मल्लो गाउँको गोरेले बिहा गर्यो भन्यो भनेपछि तल्लो गाउँको कालीले पनि गरिहाल्ने, उसले गरेर केही पनि भएको छैन मैले पनि गर्नुपर्छ भन्ने त्यसो देखाइसिकीले पनि हाम्रो यतातिर बाल विवाह भएको मलाई महसुस छ सर।
अब यसपछि म हाम्रो यहाँ बाल संरक्षण समितिमा सदस्य पनि रहनुहुन्छ, स्वास्थ्य चौकी प्रमुखज्यू आउनु भएको छ र उहाँलाई विशेष गरेर कसले उमेरमा बिहा गर्यो भने कस्ता समस्याहरू एउटा महिलालाई आउँछ र यो बाल संरक्षण समितिले पछिल्ला समय यस्ता कुराहरू समाधानका लागि के के गरिरहनु भएको छ, तपाईँहरूको समितिले के गरिरहेको छ, कृपया आफ्ना कुराहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु।
महिनामा एकचोटि चाहिँ यो स्कुल हेल्थ प्रोग्राम चलाउने गर्छौँ। त्यसमा चाहिँ हामीले विभिन्न जनचेतनामूलक कुराहरू एउटा क्लास लिएर भन्ने गर्छौँ अनि छाउपडी जस्ता समस्याहरूको बारेमा पनि भन्ने गर्छौँ अनि महिनावारी स्वच्छताको कुराहरू पनि भन्ने गर्छौँ। अनि बालविवाहको बारेमा भन्ने हो भनेपछि चाहिँ केटीको प्रजनन अङ्गहरू चाहिँ परिपक्व भएको हुँदैन अनि बच्चा जन्माउँदाखेरि हरेक कुराहरू परिपक्व नभएको हुनाले विभिन्न समस्याहरू आउन सक्छ। जसरी बच्चा जन्माउँदाखेरि गर्भपतन हुन सक्ने, अनि त्यसपछि बच्चा जन्माउनुभन्दा अगाडि विभिन्न त्यो क्याल्सियम, आइरन चक्की खानेकुराहरू पनि खाँदैनन्। यसै यसै समस्याहरू छन्।
धन्यवाद यहाँलाई। अब यसपछि भने यहाँ मैले केही अभिभावकज्यूहरूलाई पनि देखिरहेको छौँ, यो विद्यालयकै अभिभावक हुनुहुन्छ होला।
धन्यवाद छ। मेरो नाम खडबहादुर खड्का, म पूर्व सदस्य, अहिले पूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि। विद्यार्थीहरूलाई कम्तीमा हामी अभिभावकहरू भएको जति हामीले आफ्नै सरकारी स्कुलमा हामीले पठन पाठनको लागि, सरसफाइको लागि अब आफ्ना ज्ञान सबै कुरा सिक्न भनेर हामीले विद्यालयमा पठाउँछु।
अब विद्यालयमा गइसकेपछि कम्तीमा 9-10 क्लास पढिसकेपछि 8मा पनि फेल हुन्छन्, कति 9मा एसएलसीमा पनि फेल हुन्छन्। यिनी केटाकेटीहरू पढ्ने विद्यार्थीहरू धेरै 10 पुग्न्जेलसम्म कम्तीमा 50% मात्र बाँकी रहन्छ। किनभने अनि हामी विद्यालय छोडेर कोही भाँडा माझ्न भए पनि, कोही अब अन्य काम गर्न भए पनि, कोही इन्डियातिर लाग्ने, कोही अभिभावक पनि लाग्ने, कोही केटाकेटीहरू पनि लाग्ने, गाउँतिर पनि अलिअलि अभिभावकहरूको पनि धेरै कमजोरी छ। विद्यार्थीहरूको पनि एकदम पटक्कै अनुशासन छैन। हामी शिक्षक गुरुहरूले पनि अलिकति विद्यार्थीहरूलाई अनुशासन सिकाउनु पर्ने कुराहरू के हो भन्ने कुरा अलि हाम्रो शिक्षकको स्कुलमा सिकाएको पनि कमजोरी छ र हामी अभिभावकबाट पनि धेरै कमजोरी छ। यसरी गर्दाखेरि हाम्रो यो एउटा विद्यालय सुधारको लागि, यो पठन पाठन सुधारको लागि, मान्छेलाई सचेतना गराउनको लागि बालबालिकाहरूलाई कम्तीमा हामी 20 वर्ष मुनि बालविवाह भनेको छु, 20 वर्षभन्दा माथि बिहा नगर्नु भनेको छु, तर हाम्रो अभिभावकहरूले कसैले गरेको छैन। यहाँ आफ्नो आफू खुसी स्कुल छोडेका विद्यार्थी या स्कुलबाट जाने विद्यार्थी, नपढ्ने, एसएससी दिएर छोड्ने, यिनीहरूको आफ्नै मनोमानी खुसीको ले गर्दाखेरि धेरैजसा विद्यार्थीहरू बालविवाहमा पढेका छन्।
धन्यवाद। पालिका माविको विवेश अध्यक्ष र जुन सरले उठाउनु भएको प्रश्नहरू छ त्यसमा एउटा बालबालिकाहरूको लागि एउटा सेनिटरी प्याडको कुराहरू उठाउनु भएको छ। सेनिटरी प्याडहरू हाम्रो स्कुलमा छन्, हामीले त्यो दिने गरेका छौँ बालिकाहरूलाई, तर त्यसको व्यवस्थापनको लागि भने हामीसँग ठाउँ छैन। अब हामीले गुहार्ने भनेको वडापालिकालाई, स्थानीय सरकारलाई भन्नुपर्छ होइन। त्यो माग गर्दा पनि हाम्रो टोयलेटको व्यवस्था पनि कम छ। यत्रो महावी स्कुलमा एक दुईवटा मात्रै टोयलेटहरू छन्, छुट्टै केटाको लागि छुट्टै केटीको लागि त्यस्तो किसिमको के अरे टोयलेटको व्यवस्था पनि छैन। त्यो स्थानीय सरकारलाई हामीले गुहार राखेका छौँ, उहाँहरूले गर्नुहुन्छ होला। एसेम्ब्ली टाइममा विद्यार्थीहरूले मोबाइल चलाउनु हुँदैन, क्लासमा मोबाइल ल्याउनु हुँदैन, अनि अनुशासन हुनुपर्छ। धेरै जाने घरमा गएर के अरे खेलबाडतिर ध्यान दिनु हुँदैन, पढन लेखनतिर ध्यान दिनुपर्छ भनेर सम्झाइराखेका हुन्छन्। त्यसको लागि त तपाईँको जति सक्यो अभिभावकहरू सचेत नहुन्जेलसम्म घरबाट तपाईँको एउटा 4-5 क्लासमा पढ्ने विद्यार्थीलाई घरको अभिभावकले ठुलो स्मार्टफोन युज गर्न दिएको हुन्छ। त्यो चाहिँ अभिभावकले सचेत नहुन्जेलसम्म मेरो बालबच्चालाई मैले मोबाइल दिएपछि त्यो बिगर्छ, त्यसलाई युज गर्न दिनुहुन्न भनेर अभिभावक सचेत नहुन्जेलसम्मलाई विद्यार्थीलाई राम्रो बनाउन सकिएला जस्तो छैन।
समस्या के भयो भने अभिभावकलाई पनि त्यो प्रविधिको कसरी सदुपयोग गर्ने भन्ने कुरा नै थाहा छैन, होइन? त्यो सदुपयोग गर्ने कुरा थाहा पाउनका लागि, उहाँलाई जानकारी दिनका लागि त्यो दायित्व कसको हो त? त्यसमा विद्यालयको प्रतिबद्धता के रहन्छ, तपाईँको प्रतिबद्धता के हुन्छ त्यो क्षेत्रमा भन्नु खोजेको?
हो, बालबालिकाको जुन यो बढ्दो क्रममा मोबाइल युजका कुराहरू छन् त्यसको लागि हामीले स्कुलले गर्न सक्ने भनेको हामीले स्कुलमा मोबाइल ल्याउन दिँदैनौँ, स्कुलमा अनैतिक क्रियाकलापहरू गर्न दिँदैनौँ। हामीले गर्न सक्ने भनेको हाम्रो प्रतिबद्धता भनेको यति नै हो। तर हामीले वर्षमा दुईचोटि अभिभावक भेला गरेका हुन्छौँ। अभिभावक भेलामा यहाँका मान्छेहरूको न्यून उपस्थिति हुन्छ, अभिभावकहरूले चासो राखेको हुँदैन। त्यो भएर हामीले के भन्छौँ भने एउटा यसको लागि अब हामी विद्यार्थीहरूलाई सचेत गराउनको लागि या अभिभावकलाई सचेतना गराउनको लागि हामीले टोल अभियान चाहिँ गर्नुपर्छ भन्ने हाम्रो एउटा कुरा पनि भइसकेको छ। हामीले यो एउटा स्टाफ बैठकबाट पनि अस्ति हामीले त्यो छलफल निकालेका छौँ र अब हामी त्यो सचेतना गराउनको लागि टोल अभियान पनि गर्नेछौँ।
पालिकामा लामो समयदेखि एक कार्यकाल पुरै गाउँपालिका अध्यक्षको रूपमा जिम्मेवारी निर्वाह गरिसक्नुभएका अध्यक्ष तेजबहादुर डुब्रेल हामीसम्म हुनुहुन्छ। उहाँलाई विशेषतः उहाँको आफ्नो अनुभवका आधारमा पनि र आगामी दिनमा पालिका लेभलमा स्थानीय तहले, प्रदेश सरकारले र सङ्घीय सरकार लगायतकाले बालबालिकाहरूको क्षेत्रमा काम गर्नका लागि के कस्ता नीतिहरू बनाउन आवश्यक छ, के कस्ता किसिमका कार्यक्रमहरू बनाउन आवश्यक छ, ती कुराहरू राखिदिनु हुनका लागि म पूर्व गाउँपालिका अध्यक्ष तेजबहादुर डुम्रेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टोल हुँदै वडा हुँदै पालिका स्तरीय बाल अधिकारको एउटा सञ्जाल गठन गरेका थियौँ। त्यति बेला पनि वर्ल्ड भिजनको आर्थिक सहयोग र प्राविधिक सहयोग गाउँपालिकाको सहजीकरणबाट हामीले यसको कार्यविधि बनाएका थियौँ। र कम्तीमा जुन बिहाको कुराहरू 20 वर्ष भन्दा नपुगी बिहा नगर्ने र बिहा गरिहाले पनि त्यो अवैध मानिने कुराहरू कानुनी रूपमा छ। यद्यपि त्यसलाई हामीले चलन चल्तीलाई पनि हामीले अवैध रूपमा त्यति बेला हामीले के भनेको थियौँ भने यदि 20 वर्षभन्दा पहिले नै बिहा गर्छ भने भोजमा नजाने, बहिष्कार गर्ने, त्यो लेभलबाट हाम्रो लेभलबाट सोध्ने, त्यो छोरीलाई या छोरालाई 20 वर्ष पुगेको छ कि छैन, यदि छैन भने बहिष्कार गर्ने। त्यसले के गर्छ भने अर्को पक्षलाई ए 20 वर्षभन्दा पहिले नै बिहा गर्यो भने के हुन्छ त, बहिष्कार गर्छन्। यो कानुनी रूपमा पनि अपराध जस्तै हो र अवैधानिक हो। त्यसपछि सामाजिक हिसाबमा यसलाई बहिष्कार गरे भने हामीले त्यो उमेर पुगेर गर्नुपर्छ भनेर त्यसपछि ठुलो चाहिँ अभियानको रूपमा सबै ठाउँ पुग्यो र यसले चाहिँ एउटा सञ्चार माध्यमले पनि यसलाई विभिन्न किसिमले यसलाई चाहिँ सशक्त रूपमा यी रेडियो कार्यक्रम होइन, विभिन्न नाटक कार्यक्रम गरेर विद्यार्थीहरूलाई चाहिँ त्यसलाई सशक्तिकरणको अभियानमा गऱ्यो भने धेरै कुराहरू न्यूनीकरण हुन्छन्। अनि गाउँपालिकामा पनि वडाहरूले पनि त्यसका चाहिँ केही मापदण्डहरू ती विशुद्ध रूपमा बजेट छुट्याउनु पर्छ बालबालिका हकमा। बालबालिकाहरूमा बजेट छुट्यायो भने के हुन्छ भने जस्तै औठ्यारो पढेको बालबालिकाहरूलाई पनि सहयोग गर्न सकिने अथवा उच्च शिक्षा पढ्न सकिने कुराहरूलाई पनि हामीले पठाउन सक्ने ती कुराहरू गऱ्यो भने बालबालिकाहरूको भविष्य भोलि देशको कर्णधारको रूपमा हुने कुराहरूमा सुनिश्चित हुन सक्छ।
बाल विकास, बाल समृद्धि र बाल संरक्षणका क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले सामुदायिक रेडियो एफएमले तयार पारेको यो बाल कचहरी कार्यक्रमको हामी अन्तमा आइपुगेका छौँ। आज हामी सायल गाउँपालिकाको वडा नम्बर 5 स्थित कालिका माध्यमिक विद्यालयमा आएर यो कार्यक्रम तयार पारिरहेका छौँ। वर्ल्ड भिजन र सिड नेपालले डोटीमा लागू गरेको कार्यक्रम बाल संरक्षण तथा समुदायमा आधारित स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम तयार पारेका हौँ। यो रेडियो कार्यक्रम यहाँहरूले हरेक मङ्गलबार र शुक्रबार बिहान 8 बजे, साँझ 5:30 बजे यो कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरेर रेडियो त्रिवेणीको फेसबुक पेज र युट्युबमा समेत यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। त्रिवेणी एफएमको आधिकारिक वेबसाइट triveninews.com समेत यो कार्यक्रम यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। आजको हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्थ्यो सायल गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष बहादुर साउद, त्यसै गरेर सायल गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष तेजबहादुर डुम्रेल, त्यसै गरेर वडा सदस्य अमर खड्का, भीमबहादुर बोगटी, टङ्क खड्का, त्यसै गरेर पूर्व वडा सदस्य सरस्वती बोगटी, देवरमाण्डो स्वास्थ्य चौकी प्रमुख रोशनी भट्ट, कालिका माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर साउद, प्राध्यापक चक्रबहादुर डुम्रेल, त्यसै गरी सिड नेपालका सामाजिक परिचालक द्वय बसन्ती भट्ट र तुलाराम भुल, कालिका माध्यमिक विद्यालयका बाल क्लबका कोषाध्यक्ष पशुपति साउद, ओम आधारभूत विद्यालयका त्यसै गरेर बालज्योति आधारभूत विद्यालयका प्र लगायतको उपस्थिति यस कार्यक्रममा रहेको थियो। अर्को श्रृङ्खलामा यहाँहरूसँग पुनः बाल कचहरी कार्यक्रम लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै अहिले म मोहन साई यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।